गेस्ट हाउसको एकदमै राम्रो दिदी, मिठो खाना पकाएर खुवाउने दिदी। हामीलाई त कति रमाइलो लाग्छ, तपाईँहरूलाई त दुःख हुन्छ है। यो त चौरी हो नि।
ठिनी गाउँबाट सुरु भयो हाम्रो यात्रा, जहाँ हरेक बिहानीले एउटा नयाँ कथा बोकेको हुन्छ। यहाँको हावा बेग्लै किसिमको छ। यसले केवल श्वास मात्र होइन, एउटा बेग्लै किसिमको अनुभूति दिन्छ। यो तल देखिएको जोमसोम बजार हो। हिमालको काखमा बसेको जोमसोम शान्त, सुन्दर र रहस्यमय छ।
अतिथि देवो भव। Guests are like God. कागबेनीमा पनि पुल हालेछ। कति राम्रोसँग बोल्नुभयो। ट्याङमा जाने।
लाग्छ यो बाटोले हामीलाई डोराइरहेको छ। हरेक मोडमा नयाँ नयाँ दृश्य अनि नयाँ नयाँ अनुभव। सुनसान तर भित्र लुकेको अद्भुत सौन्दर्य। लाग्छ कुनै मूर्तिकारले मेहनत गरेर कुदेको कला जस्तै। यी चट्टानहरू हजारौँ वर्षको इतिहास बोकेर उभिएका छन्। हावाले छुँदा उड्ने धुलो मानौँ समयकै आवाज हो। हाम्रो देशको एउटा फरक, हामीमध्ये कसै कसैको घुम्ने सपना पुरा गर्न बाँकी एउटा फरक रहस्यमय स्थान, जसको आफ्नै एउटा इतिहास छ।
यी डाँडाहरू मानौँ समयभन्दा पनि पुराना साक्षी हुन्, जहाँ हरेक चट्टानले युगौँको कथा बोकेको छ। मुस्ताङको हावा केवल बहँदैन, यसले आत्मासम्म पुगेर अज्ञात अनुभूति जगाउँछ। यहाँको आकाश अझ नजिक, अझ विशाल, मानौँ हात बढाउँदा छुने जस्तो। नङ्गा पहाडहरूबीच रङहरूको अनौठो खेल, खैरो, सुनौलो र रातो माटोले प्रकृतिको एउटा अद्भुत चित्र कोरेको छ। यो भूमि सुक्खा देखिए पनि जीवनले भरिएको छ, शान्त तर गहिरो। डाँडामाथि उभिँदा लाग्छ सम्पूर्ण संसार नै सानो भयो र हाम्रो मन अझ विशाल बन्यो। स्याङबोछे यो धौलागिरी होटल हो। यो होटल विश्रामको लागि अति शान्त, सफा, खाना तथा खाजाको लागि उत्कृष्ट होटल।
यो कति 3200? सद्गुरु पनि आएर बस्ने रहेछ।
यहाँ विश्वकै प्रख्यात आँखाको चिकित्सक श्री सन्तुक रोहित लगायत सद्गुरु पनि भारतबाट आएर यहाँ विश्राम गर्नुभएको रहेछ।
उहाँ आँखाको डाक्टर थियो अरे। त्यो यस्तो राम्रो मान्छे पनि आएर बस्नु हुन्छ भनेर।
यो चौरी गाई होइन, चौरी र गाईको क्रसबाट जन्मिएको जनावर। यो भाले भए झोपा र पोथी भए झोमो भनिन्छ यसलाई। यो चौरीभन्दा छिटो र बलियो काम गर्ने, गाईभन्दा चिसो ठाउँमा सजिलै बाँच्ने, भारी बोक्न, खेती गर्न र यात्रामा सामान बोक्न एकदम उपयोगी।
जोत्ने र भारी बोक्ने काममा प्रयोग छ। त्यो फेरि अर्को त्योभन्दा त धेरै बलियो देखिन्छ नि यो, होइन? कति सय छ? 200?
उही यो मेरो हो।
उहीँ रहेछ त। यो चाहिँ हजुरको हो?
उता।
ए, यो दुईवटा गरेर कति 1000 1200 छ?
हजार त छैन।
यो कहाँदेखि ल्याउनु भयो हजुरले यो? हजुर कहाँबाट? ए अनि राति कहाँ बस्ने? ए गाउँमै जानुहुन्छ? अब हामीलाई त यस्तो देख्दा नि रमाइलो लाग्छ।
हो र।
अँ।
कहाँबाट त?
हामी काठमाडौँ।
खुसी यहाँबाट ल्याइदिन्छ नि।
हाम्रो दसैँमा जान्छ नि, यही त होला होइन?
यहीँबाट जान्छ, यहीँनिर उता माथिबाट। अहिले साल हाम्रो उता खुसी मजाले 70 गयो। मेरो दाइको, मेरो दिदीको घर हो।
ए त्यो चाहिँ हजुरको दिदीको?
त्यो पऱ्यो।
ए सबै आफ्नै हुन्छ यो?
आफ्नै आफ्नै छ।
हामीलाई त कति रमाइलो लाग्छ, तपाईँहरूलाई त दुःख हुन्छ है?
ए के गर्ने, रमाइलो।
तपाईँहरूलाई पनि रमाइलो लाग्छ?
रमाइलो लाग्छ नि, अब गएपछि रमाइलो लाग्छ।
ए आफू आफै रमाउने है?
गएपछि त घोटालाले फालिदिन्छ, बगल खान्छ।
ए बाघले खान्छ?
त्यो चाहिँ घोटालो हो, राम्रो छ, सोलुको हो यो।
सोलुको? ए अनि तपाईँ कुकुर पनि हुन्थ्यो त, छैन त त्यही?
कुकुर छ, अनि त्यो माथि जस्तै थियो कि आयो नि त।
ए ऊ यतापट्टि पनि टन्नै रहेछ नि त।
यो कुकुर त्यहाँ छ। मेरो यो कुकुर थियो, कुकुर थियो, त्यहाँ माथि त्यसो गएको
ए
अहिले।
हामीले त दसैँमा मात्र देख्छ यो।
हो नि।
त्यो मास्क पनि यता हटाउनु न। ल ल, हामी दुईजनाको फोटो आयो है। यसो तपाईँको यो अर्को साल भेट भयो भनेदेखि अनि यसरी देखाउँछु म है।
अब अर्को साल ल।
ल हस्। अनि तपाईँको कतिवटा छ अरे च्याङ्रा?
200 400 छ।
400 जति। तपाईँको नाम के भन्नुभयो?
तेन्जिङ।
तेन्जिङ।
तेन्जिङ गुरुङ।
ए गुरुङ है तपाईँ पनि। ल हामी अब साथी भयौँ है।
ल ल।
त्यहाँ गरिसकेको छु मैले। अब यसो कहिलेकाहीँ म त फेरि हिँडिरहन्छु, भेट भएको बेलामा बोल्नुपर्छ।
ल ल।
अब चिया खाने ठाउँ भइरहेको चिया पनि खानुहुन्थ्यो है।
हो नि।
दाजुभाइ मिलेर अब चिया खानु पाइएन।
हो नि। भएन।
ल मेरो नाम चाहिँ रविन्द्र खड्का है।
ल ल।
ल भेटेको बेलामा बोल्नुपर्छ।
ल ल ल ल।
है, हस्, हस्, हस्।
ओके। ओके।
ल हात पनि मिलाऊ। कहाँ हामी दुई दिन आउनेलाई पो रमाइलो त। अब यहाँ बस्ने मान्छेलाई त बिचरा सधैँ त्यही होइन। यताको बाटो छैन, यताबाट त्यहाँबाट बुढी छ। अलि अप्ठ्यारो बाटो भनेको यहाँ। घामी गाउँ यो चाहिँ घामी मुस्ताङको, अप्पर मुस्ताङको घामी।
यी डाँडाहरूको बीचमा भेडा र च्याङ्ग्राको लस्कर बिस्तारै अघि बढिरहेको, मानौँ प्रकृतिको आफ्नै एउटा मौन यात्रा। घन्टीको मधुर आवाजसँगै गुन्जिरहेको छ पहाडको निर्भरता। त्यो आवाज मनसम्म पुगेर शान्ति दिन्छ। टाढाबाट देखिने गोठाला हावासँगै हिँडिरहेको अनुभवले भरिएको जीवन बोकेर उसको अनुहारमा कठोरता होला, तर मनभित्र गहिरो सन्तुष्टि लुकेको छ। यहाँको निर्भरता खालीपन होइन, यो त गहिरो शान्ति हो, जहाँ हामी आफैलाई भेट्छौँ। हावासँगै उड्ने धुलो र टाढाबाट देखिने बाटोहरू सबैले मिलेर एक ध्यान लगाए जस्तो अनुभूति दिन्छ। मुस्ताङ, जहाँ प्रकृति बोल्दैन, तर हरेक कुराले केही भन्न खोजिरहे जस्तो लाग्छ। यो भूमि मनलाई थामेर राख्ने शक्ति राख्छ र एकपटक आएपछि हाम्रो आत्मामा सधैँका लागि बसिरहन्छ।
दामोदर कुण्ड जाने बाटो यताबाट। Lumbini Guest House and Restaurant. यो चाहिँ Lumbini Guest House and Restaurant. एकदमै हेर्दाखेरि यस्तो छ, एकदम राम्रो छ भित्र। साइकल लिएर आउँदो रहेछन् विदेशीहरू। किचन, न्यानो किचन। बहिनीहरू पोखराबाट आउनुभएको। हाम्रो दिदी यहाँको। This is my room. यो मेरो कोठा। यो एट्याच बाथ छ।
बत्ती बलाउँ, बत्ती बलाउँ। ल, यहाँ तातो पानीको पनि सुविधा छ। रुम राम्रो छ, सस्तो पनि छ। डाइनिङ हल, लुम्बिनी गेस्ट हाउसको डाइनिङ हल। स्याङधुप स्याङ, आहा कस्तो मिठो क्या। हाम्रो लुम्बिनी गेस्ट हाउसको एकदमै राम्रो दिदी, मिठो खाना पकाएर खुवाउने दिदी।
यो यही ठाउँ हो जहाँ हावा बेसरी दौडन्छ, लुङ्दा फरफराइरहन्छन्, नाङ्गा डाँडाहरू हेरेको हेरै हुन्छन् अनि हिमाल सदा मुस्कुराइरहन्छन्। यहाँको हावाको सुरमा नाच्दा नाच्दै स्याउहरू रसिला हुन्छन्, कडा कसरत गरेको बलिष्ठ जस्तो संसारभरि नै कहलिन्छन्। स्याउ होस् त मुस्ताङको स्याउ जस्तो।
चराङमा पनि स्याउ खेती व्यापक हुँदैछ।
यहाँका किसानहरूका ती मेहनती हातहरू सुक्खा माटोलाई जीवन दिन खोज्दैछन्। थोरै पानी धेरै आशा लिएर हरेक दिन सङ्घर्ष गरिरहेका छन्। यहाँको जीवन सजिलो छैन, तर साँचो छ, कृत्रिमता छैन, केवल परिश्रम र सन्तुष्टि।
यो त चौरी हो नि?
झोपा, झोपा।
झोपा हो?
हजुर।
ए।
चौरी र गाईको मिक्स।
ए, चौरी र गाईको मिक्स। ए।
भेडा, च्याङ्रा, गोठाला, किसान यी सबै मिलेर मुस्ताङको वास्तविक मुहार बनाउँछन्। यो भूमि केवल दृश्य मात्र होइन, यो त जीवनको पाठ हो, जहाँ हामी सिक्छौँ सुख सरलतामा हुन्छ र शान्ति प्रकृतिको नजिक।
आमा कहाँ जान लाग्नुभयो?
ए, गाई छ हजुरको? यो काँडा जस्तोमा यस्तो राम्रो फुल फुल्दो रहेछ। गऱ्यो भने के नहुने रहेछ र। लो घ्याकरमा यस्तो राम्रो तोरी फुलिरहेको छ।
यो यात्रा केवल दृश्यको यात्रा मात्र होइन, यो आत्माको शान्त यात्रा हो। यहाँ जहाँ प्रकृति र मन एक आपसमा मिसिन्छन्। जब हामी फर्कन्छौँ, हामी उस्तै हुँदैनौँ, किनकि मुस्ताङले हाम्रो मनमा केही अमिट छाप छोडेर जान्छ। यो अनुभव सधैँका लागि हाम्रो सम्झनामा जीवित रहिरहनेछ।